पुरानो समयको कुरा हो। एउटा सानो गाउँमा गरिब किसान र उनको परिवार बस्थ्यो। ती किसानको नाम रामु थियो। रामु धेरै मेहनती र इमान्दार थिए, तर उनीसँग खेतीयोग्य जमिन थोरै मात्रै थियो। यसैले परिवारको पेट पाल्न उनी सङ्घर्ष गरिरहेका थिए। उनको सबैभन्दा प्रिय सम्पत्ति भनेको एउटी बाख्रा थिए। बाख्राको नाम चाँदी थियो। चाँदी रामुलाई निकै माया गर्थे र रामु पनि चाँदीलाई आफ्नो परिवारकै सदस्य जस्तो मानेर राख्थे। तर रामुको आर्थिक अवस्था दिन प्रतिदिन कमजोर बन्दै गयो। खाद्य सामग्री जुटाउन पनि उनलाई गाह्रो हुन थाल्यो। एउटी बाख्राले उनीहरूको समस्या समाधान गर्न सक्दैन भन्ने थाहा पाएर रामु निराश हुन्थे। एक दिन रामु चाँदीलाई चराउन जंगलतिर लगे। घाँसको खोजीमा उनीहरू एउटा अनौठो र चम्किलो ठाउँमा पुगे। त्यो ठाउँ सुनसान थियो, तर त्यहाँ चम्किला पत्थरहरू हर ठाउँमा थिए। चाँदीले घाँस खाँदै गर्दा रामुले देखे कि त्यो ठाउँबाट केही चम्किला पत्थर उसले हगिरहेको छ। रामु चकित भए। यो पत्थर त झलमल्लै चम्किरहेको छ, रामुले भने। उनले त्यो पत्थरलाई उठाएर नजिकैको ज्वेलर्स पसलमा लगे। ज्वेलर्सले पत्थरलाई ध्यानपूर्वक जाँच गरे र भने, यो त हिरा हो, अत्यन्तै मूल्यवान। रामु चकित भए। अब उनलाई थाहा भयो कि चाँदी साधारण बाख्रा होइन। चाँदीले हरेक दिन घाँस खाएपछि हिरा हग्थे। रामुको जीवन अचानक परिवर्तन भयो। उनले ती हिरा बजारमा बेच्न थाले र थोरै समयमै उनी धनी बने। तर धनले सधैँ खुसी ल्याउँदैन। जब गाउँका मानिसहरूले रामुको धनी भएको कारण बुझ्न थाले, उनीहरूमा ईर्ष्या पलायो। धेरैले चाँदीलाई चोर्ने योजना बनाउन थाले। एक दिन गाउँको धनी व्यापारी कालुले चाँदीलाई चोर्ने योजना बनायो। ऊ जान्न चाहन्थ्यो कि बाख्राले कसरी हिरा हग्न सक्छ। त्यस रात कालुले चाँदीलाई चोरी गर्यो, तर जब उसले चाँदीलाई आफ्नै घरमा राखेर घाँस खुवायो, बाख्राले साधारण फोहोर मात्र हग्न थाली। कालु क्रोधित भयो। उसले रामुलाई धम्की दियो, तिम्रो बाख्राले मेरो घरमा हिरा हगिन। मलाई यो चालको रहस्य बताऊ, नत्र म तिमीलाई गाउँबाट निकालिदिनेछु। रामुले शान्तपूर्वक जवाफ दिए, चाँदी साधारण बाख्रा हो, तर उसले आफ्नो मालिकप्रति माया र विश्वास राख्छ। यदि तिमीले उसलाई माया नगरेर लोभका लागि मात्र राख्यौ भने ऊ कुनै चमत्कार गर्दिन। कालु लज्जित भयो र चाँदीलाई फिर्ता गरिदियो। रामुले आफ्नो जीवनमा सन्तुलन राख्ने निर्णय गरे। चाँदीसँग रामुको सम्बन्ध अझ बलियो भयो। उनले धेरै धन जम्मा गर्ने लोभ नगरी गाउँका अन्य गरिब किसानहरूलाई मद्दत गर्न थाले। धनको लोभले मानिसलाई असन्तुष्ट र दुखी मात्र बनाउँछ। यो कथा हामीलाई सिकाउँछ कि माया, इमान्दारी र विश्वासले मात्र साँचो चमत्कार ल्याउँछ।